नेपाल प्रेस्बिटेरियन चर्च सुनिकेली युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा तपाईहरू सबैलाई मेरो न्यानो अभिवादन साथै जय मसीह। आजको यस सुन्दर बिहानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हिजो हामीले हामी कस्तो प्रकारको घर बनाउँदैछौँ भन्ने विषयमा हेर्दै थियौँ, जसमा हामीले एउटा प्रश्नमा मनन गर्यौँ र फेरि आज यही विषयमा दोस्रो प्रश्नमा विचार गर्नेछौँ। दोस्रो प्रश्न छ, हामीले हाम्रो घर कसरी बनाउने भन्ने विषयमा। एक नम्बरमा हामीले परमेश्वरमा मात्र भरोसा राखेर हाम्रो घर बनाउनु पर्छ। बाइबलमा हामीले पाउने एउटा महान उदाहरण नोआको बारेमा हो। परमेश्वरले उनलाई जहाज बनाउन निर्देशन दिनुभएको कुरालाई सम्झाउनुहोस् त। उनले परमेश्वरको मार्गदर्शनमा भरोसा गरे। अरूलाई यो जतिसुकै अचम्मको वा रमाइलो लागे पनि उनले निर्माण गर्न छोडेनन्, किनभने उनलाई थाहा थियो कि उनलाई आदेश दिने व्यक्ति भरपर्दो छ। त्यसैले प्रिय विश्वासीहरू, जब हामी हाम्रो घर बनाउँछौँ, हामीले यो नबिर्सौँ, यो जतिसुकै रमाइलो देखिए पनि वा जतिसुकै कठिन र गाह्रो भए पनि परमेश्वरलाई पहिलो स्थानमा राख्नु र उहाँमा मात्र भरोसा गर्नु नै हामीलाई एकदम आवश्यक छ। र दोस्रो नम्बरमा छ, हामीले सधैँभरि रहने घर बनाउनु पर्छ। हामी माटोबाट बनेका हौँ र हामीलाई थाहा छ कि यो पृथ्वीको रूप स्थायी छैन। तर यदि हामीले अटल चट्टानमा हाम्रो जग बसायौँ भने हामीलाई थाहा छ कि हाम्रो शरीर पवित्र आत्मा बस्ने घर बन्छ। यो घर मानव हातले बनाएको होइन, परमेश्वर आफैले यसलाई बनाउनु भएको हो र यो स्वर्गमा सधैँभरि रहनेछ। 2 कोरिन्थी 5 अध्यायको 1 पदले भन्दछ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। त्यसकारण यो पार्थिव घर अस्थायी हो भन्ने थाहा पाएर हामीले केवल पार्थिव चिजहरूमा ध्यान केन्द्रित गर्नु हुँदैन। हामीले ती चिजहरूको कदर गर्नुपर्छ जुन किरा र खियाले नष्ट गर्न सकिँदैन। मत्ती 6 अध्यायको 19 पदमा, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। त्यसैले प्रिय विश्वासीहरू, परमेश्वरले हामीलाई उहाँको प्यारो परिवारको सदस्य हुन रोज्नु भएको हुनाले हामीले यसलाई यही पृथ्वीमा सजाउनु पर्छ, किनकि स्वर्गमा हामीलाई दोस्रो मौका मिल्ने छैन। हामी येशूसँग बलियो व्यक्तिगत सम्बन्ध निर्माण गरौँ, उहाँको साँचो वचनमा टाँसिरहौँ र हाम्रो विश्वासको साहस र आशालाई पक्रिराखौँ। यो क्षणलाई लिनुहोस् र विचार गर्नुहोस्, परमेश्वरको नजरमा हामी कस्तो प्रकारको घर हौँ। हामीसँग मौका हुँदाहुँदै हामी यसलाई कसरी निर्माण गरिरहेका छौँ। त्यसैले हामी उहाँको अगाडि आउँ, हाम्रो जीवनमा उहाँको मार्गदर्शन माग्दै, उहाँमा मात्र भरोसा राख्दै, किनकि उहाँ हाम्रो मालिक, हाम्रो शासक र हाम्रो प्रदायक हुनुहुन्छ। परमेश्वरले हामीलाई यस विषय हामी कस्तो प्रकारको घर बनाउँदैछौँ मार्फत आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।